भाडा बस्नु पाउने यताको टोलले न भाडा बस्नु पाउँछ न घर धुनु पाउँछ, छुट्याएको होइन यो।
तपाईँले आफ्नो घर वरिपरि मात्रै राहत बाँड्नुभयो?
मैले बाँडेको छैन।
कतिजना घर भाडामा बस्नेहरू धेरै पऱ्यो भनेदेखि कतिजना व्यक्तिहरू यहीँ घर भएका नि पऱ्यो भन्ने कुरो आयो।
चुला जले होइन, उहाँलाई दिनुहुन्थ्यो भने हामी सहमत थियौँ, यो सरकारसँग सहमत थियौँ।
विवाद गरेर हुन्न, विवाद गरेर पेट पनि भरिन्न, केही पनि हुन्न।
जेलादारी काम गरेर खाने मान्छेहरूले पाउनु पऱ्यो नि त यो त भन्ने कुरा। म पनि जागिर छ, मलाई पनि चाहिएन ल।
बुढा हामीले नपाउँछु सर, हामीभन्दा कमले पाउनु पर्यो, घर बस्ने पाउनु पर्यो कि घर दुनीले पानी सबैले पाउनु पर्यो।
अनि यहाँ एउटा भाइ छ, त्यसको दुईवटा बच्चा छन्, श्रीमती छ, उसको घर त छ, घर भएर घरले खाना त दिन्न नि त।
कसैले पाउँदैन पाउने, कसैले बोरै पाउने, कसैले चाहिँ अब धेरै पाउने ठाउँ पर्नेलाई कम पाउने।
त्यो चिनेको भरमा या राजनीतिको भरमा बाँडिए जस्तो लाग्यो कि के कारणले यस्तो भयो? अब घरमा दिइसकेको राहत नै कसरी फर्काउने होइन? अब यहाँ अरू पनि घरमा हुनुहुन्छ होला, जो उहाँको स्तरकै हुनुहुन्छ होला, कमाएर खाने हुनुहुन्छ होला, अब घरै भए पनि।
समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
प्रकाशको टोलमा कहिले केही भयो? हाम्रो टोलमा यस्तो छ भने किन हुन्छ? यो अध्यक्ष ठिक छैन त। अनि
होइन, अब त्यसरी
हाम्रो सचिव, अध्यक्ष, हाम्रो चाहिँ सबै हाम्रो प्रतिनिधिहरू हाम्रो ठिक छैनन्। अनि पो बल्ल चाहिँ त्यहाँ यस्तो भइरहेको छ, नत्र यो टोलको मान्छे नि सुध्रिन्थ्यो नि। राम्रो बोल्ने मान्छे, राम्रो गर्ने मान्छेलाई यहाँ कसैले पनि पुछ्दैन।
आफ्नो निर्णय गर्ने भए त किन टोल विकास संस्थाको मान्छेहरू जम्मा गरेर राख्नु पर्यो भनेको के?
उताको टोललाई यता भिन्न भएको छ भने यताको टोललाई केही नहुने, उताको टोललाई घर धुरीले पाउने, भाडा बस्नु पाउने, यताको टोलले न भाडा बस्नु पाउँछ न घर धुनु पाउँछ, छुट्याएको होइन यो।
अनि कमसेकम एउटा टोलको समिति भइसकेपछि सबै समितिको मान्छेहरू राखेर कुन सिस्टममा जाने त नि भन्ने एउटा चाहिँ हुन्छ नि त मान्छेमा। एउटा यो टोलको प्रतिनिधिले गर्नु पर्यो नि त।
अब के गर्न सकिन्छ? अब अर्को लिस्ट केही बनाउनु पर्ने हो भने बनाएर फेरि होइन, सुन्नु न, सुन्नु न, त्यही त। अब हामी के गर्न सक्छौँ भन्नेतिर जाउँ क्या है।
यस्तो अब अध्यक्षले भाडामा बस्नेको चाहिँ उ गरेर ल्याउनु भनेर पठाएको थिएँ कि अरे। भाडामा बस्ने कि अब घर लगाएको हो, दुई चार घरको चाहिँ यो यिनीहरूले भर्दाखेरि घर नै भरिदिएको रहेछ कि त्यही भिडियो।
अनि यहाँ चाहिँ अब कतिजनाहरू यहीँ भएकाहरू पनि एकदमै खाँचोमा परेकोहरू हुन्छ नि, त्यस्तोहरूले पनि पाएन र मास्तिर पायो भन्ने कुरो आयो होइन। के छ अब वास्तविक समस्यामा परेकैहरू छ, त्यस्तो केही छुटेको जस्तो लाग्छ तपाईँलाई?
अब घर भएको छ, घर भएको छ
होइन भनेपछि बुझाइ अस्पष्ट भयो।
अस्पष्ट भयो। यो काइँलाको एउटा त्यो देखाएको छु होइन, देखाएको त भन्नु पऱ्यो नि। अब फर्म भऱ्यो भने त्यसलाई भऱ्यो, पहिला नाम चाहिँ भयो, फर्म भऱ्यो भरिन्छ। अनि एउटा बुढा छ नि, अपाङ्ग बुढा, बुढा नै भरेन।
अब यो
अनि प्रकाशजीको तपाईँको तलतिर घर धुरी सबैले पाएको हो? घर धुरी उनीहरूलाई?
हजुर, होइन, सबैले होइन, सबैले होइन, घर भाडामा बस्ने सहित गरेर र 89 जना हो।
त्यो त दाइ यस्तो
जस्तो
मान्छेहरू भयो भने
मैले बुझे जस्तो बुझ्छु है। मैले बुझेको के भने वडाले चाहिँ घर भाडामा बस्नेहरू भन्दा त्यो फर्म्याटले त्यही भनिदिएको छ क्या तपाईँको, याद गर्नुहोस् है, सुन्नुहोस् है एकछिन। हामीले बुझ्न पर्ने कुरो के भन्ने छ भने महानगरले दिएको जुन फर्म्याट छ त्यो फर्म्याटले के भन्छ भने घर भाडामा बस्नेको घरधनीसँगको सम्झौता भन्ने खालको कुरो गरेको छ। त्यो मानेले चाहिँ के अर्थ लगाउँछ भनेदेखि घर भाडामा बस्ने मात्रै भन्ने हुन्छ। तर हामीले के भन्यौँ भने यहाँ त सुकुम्बासीमा बस्ने दिनदिनै काम गरेर खानेहरू छन्, त्यस कारणले गर्दा यिनलाई गाह्रो भयो। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई गर्नुपर्ने हुन्छ, जो अब सम्पन्न छन्, गर्न सक्ने छन् तिनलाई बरु नगरौँ भन्ने कुरो गरेर गरेको हो। अब यहाँ अलिकति बुझाइ अस्पष्ट भएको कारणले गर्दाखेरि अब ईश्वर दाईले चाहिँ कतिजना घर भाडामा बस्नेहरू धेरै पऱ्यो भनेदेखि कतिजना व्यक्तिहरू यहीँ घर भएका नि पऱ्यो भन्ने कुरो आयो। अब मलाई के लाग्छ भनेदेखि अब विवाद गरेर हुन्न, विवाद गरेर पेट पनि भरिन्न, केही पनि हुन्न, बरु तुरुन्तै बसेर तपाईँले यसको जिम्मा लिएर यहाँको अब यहाँ हाम्रो भाइहरू पनि हुनुहुन्छ, सबैजना बसेर त्यस्तो व्यक्तिहरू को को छ त्यस्तो व्यक्तिहरूको नेम लिस्ट तयार पारेर महानगरलाई फेरि एकपल्ट अनुरोध गरौँ के।
गर्नु त पर्यो नि त।
किशोरले त्यही भनेको
हो, महानगरलाई फेरि एकपल्ट अनुरोध गरौँ होइन। अब समस्या कराएर ठुलो कुरो गरेर हुँदैन। अब त्यसलाई पऱ्यो होइन अब
कराउनु पर्ने कराउनु पनि पऱ्यो क्या, के अरे चाहिँ प्रकाशजी, कराएर मात्रै भन्ने कुरो होइन क्या, कराउनु पनि पऱ्यो नि त।
एउटै घरमा दुई बोरा चामल गर्छ के, कसो चित्त दुख्दैन नि। हामीले एक मोबाइल हो नि त, हामीले नि पाउनु पर्यो नि हो त्यो।
हाम्रो अध्यक्षले राम्रोसँग काम गर्नु भएन भने त हामीले पनि कराउनु परेन।
एउटै घरमा दुई बोरा चामल गएपछि हाम्रो मन दुख्दैन।
सबै
एकैछिन एउटै घरमा
अध्यक्षज्यूले चाहिँ राम्रोसँग चाहिँ काम गर्नु भएन भने त हामीले कराउनु पऱ्यो नि त।
यो टोल विकास संस्थाको अध्यक्ष भइसकेपछि त यता सुन्नु न मेरो कुरा सुन्नु, समिति राखेर यो कुराको निर्णय गर्ने हो कि होइन?
होइन, मैले फर्मको काम गरेको छैन।
ल भन्नु, हामीलाई समितिमा किन राख्ने हाम्रो नाम?
अनि किन राख्ने? हामीले थाहै छैन, यो रात बाँडेको थाहै छैन, यो फर्म आएको थाहै छैन होइन?
हाम्रो नाम मात्रै के? त्यो बेलामा यो सङ्कटको बेलामा सबैको घरमा जेलादारी काम गरेर खाने मान्छेको घर चुलो बोलोस् भन्ने हाम्रो
यो समिति किन बनाएको?
यो त अहिले
बनाएको किन?
मान्यता हो नि त।
भर्खर तुरुन्तै नाम दिएर आउनु भनेर उहाँहरूले भन्नुभएको।
हो भनेपछि त ती सबैजनालाई बसालेर किन निर्णय नगर्ने
अब तपाईँले फर्ममै म यहीँ छ, ल हेर्नुहोस्, तपाईँले फर्ममै यहाँ घरधनीको धनी हुनुपर्छ भनेर लेखेको छ।
त्यो सब पढिएछ दाइजी, पढेछ क्या, सबै पढिएछ हामीले। अहिले त्यहाँ त्यो पढ्दा पढ्दा अरूले किन भरे त नि फेरि?
अब त्यही अनुसार फर्म भरेको
नाम राख्ने?
घर धनीले भएकोले किन भरे त नि? यहाँ छैन, यहाँ छैन।
यो त सुन्नु त, यो
तपाईँले फर्म लिने बेला सही गरेर त थाहा भयो होला त यो घरको हो, यो भाडा 11जनालाई यो कुरा भनिदिएको भए त घर घरमा
होइन, यो यस्तो हो कि
खास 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 तपाईँहरूको कुरा भनेको चाहिँ पाउनेले पनि राहत पाएनन् भन्ने हो।
कुटकुट्दै भन्ने कुरा हो नि त।
हामीले नि पाउनु पर्यो भन्ने कारण चाहिँ के,
काम गरेर ज्यालादारी काम गरेर खाने मान्छेको घरमा चुलो बलिरहेको छैन यो बेलामा, होइन र?
खासै यहाँ कसको
हामी यहाँ चाहिँ अब
राहत चाहिँ कसले पायो त? राहत चाहिँ यहाँ
उता कुनै घर हुने नि पाए सबैले
देश विदेशमा हुनेहरूको घरमा त देश विदेशमा हुनेले त जसरी पनि पठायो होला नि त पैसा, उनीहरूको स्टकमा पनि त छ होला नि त, होइन र? जेलादारी काम गरेर खाने मान्छेहरूले पाउनु पऱ्यो नि त यो त भन्ने कुरा। म पनि जागिर छ, मलाई पनि चाहिएन ल, म जागिर गर्छु, मेरो जागिरबाट म मेरो घरमा चुलो बलेन भने एक बोरा चामल त डाक्टर साहब मैले खान पाइनँ भनेर दिएला नि त, तिनीहरूले दिन्नन् र। 12-15 वर्ष काम गरिरहेको मान्छेलाई जेलादारी काम गरेर खाने मान्छे त आज गयो अर्कैसँग काम गरेर भोलि अर्कैसँग काम गर्छ, तिनी कोसँग माग्न जाने? तिनको घरमा पाउनु पऱ्यो भन्ने हाम्रो कुरा हो।
भनेको अहिले आज वितरण भएको राहत चाहिँ, आज वितरण गरेको राहत चाहिँ त्यस्तो भएन,
त्योभन्दा त्यो नभएर त्यो चाहिँ भएन, त्यस्तो खालको भएन, त्यस्तो खालको
भएन।
पाउनेले पाएनन्, नपाउनेले पाए।
पाए हो।
भएन भयो क्या, एकदम पक्षपात गरे क्या आज।
पक्षपात के हुनु
बुढो हामीले नपाउँछु सर, हामीभन्दा कमले पाउनु पर्यो, घर बस्नेले पाउनु पर्यो कि घर दुरीले पाए सबैले पाउनु पर्यो, न त कसैले पाउनु भएन।
कति हुनुहुन्छ यहाँ चाहिँ खानै नपाउने, चुलै नबल्ने चाहिँ कति हुनुहुन्छ यहाँ चाहिँ तपाईँहरूले थाहा होला नि?
त्यो त अब त्यो त एकिङ हामीलाई त त्यति उस त थाहा छैन होइन। धेरै जस्तो जना सबैजना ज्यालादारी काम गरेर खाने मान्छे छन् यहाँ, थोरैजना छन् कि आफ्नो काम उस गरेर खाने विदेशमा भएकाहरू छन् होइन।
अब हामी त सुकुम्बासी हो सर, हामी त यहाँ सुकुम्बासी हो नि यो त।
अब अलिअलि अनि कोहीजना छन् जागिरदारीहरू छन्, जागिर गर्नेहरू छन् कोही, अब तिनीहरूलाई त्यति आवश्यक नपर्ला होइन, हो कि नै भन्नु त? त्यो ज्यालादारी काम गरेर खानु, यहाँ एउटा भाइ छ, त्यसको दुईवटा बच्चा छन्, श्रीमती छ, उसको घर त छ, घर भएर घरले खाना त दिन्न नि त। उसको फर्म भर्छु बुझाउँछु भन्दाखेरि तिम्रो त घर छ, तिमीलाई पाउँदैन भन्नुभयो अरे के
के भन्छ भने अब कसैले बोरा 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 दिने, कसैलाई चाहिँ अब कम दिने, अब धेरै जान भएकोलाई चाहिँ कम दिने। अब
त्यो कारण चाहिँ के? खास यो सरकारले त अब चुलै नबल्नेलाई चाहिँ दिउँ यस्तो महामारीको बेलामा भन्या हो।
दिने भनेको छ नि त। हो त
भन्यो
खास तपाईँहरूले देख्दा त बोरै बोरा दिने या दिनु नपर्ने ठाउँमा दिने, त्यो के हिसाबले दियो जस्तो लाग्छ?
दिने, के यो सिस्टम नभएको के, सिस्टम नबनाएको यहाँको टोलको समितिहरू बसेर चाहिँ कसलाई कति दिने कसलाई नदिने, को कस्तो सिस्टम कस्तो अवस्थाको
सिस्टम नभएको यहाँको सचिव अध्यक्ष नमिलेर यो सचिव अध्यक्षको कमी हो।
चामल किन लयो त नि?
छ होइन, कसको घरमा चुलै नबलेको छ त्यस्तालाई चाहिँ दिनुपर्ने भनेर यो समितिले बनाउनु पऱ्यो नि त।
काम गर्न सक्ने मान्छे घर चार चार बोरा एउटै घरमा गर्छ कि चामल?
समितिले चाहिँ त्यस्तो सिस्टम बनाउनु पऱ्यो नि, बनाएर बल्ल बाँड्नु पऱ्यो नि, तब हुन्छ।
यहाँ त अब यो समिति बसेको मान्छे ठुला ठुला यहाँ हामीले चुनाएर राखेको मान्छेले उहाँले बुझाएर सब जनतासँग घरमा गएर उसको स्थिति के छ, उसले खाना पाछ कि छैन, उसको घरमा
सिस्टमै नबनाइकन जस्तो आयो त्यस्तै कसैलाई बोरा, कसैलाई चाहिँ अब के भन्छ होइन,
होइन, पाउँदै नपाउने भए बोराको
चुलो जलेछ कि छैन
कसैले पाउँदै नपाउने,
कुरो छोडिदिउँ, पाउँदै नपाउने भए
भनेर हेरेर अनि
कसैले पाउँदै
के
बुझाएर दिन
नपाउने,
कसैले चाहिँ दुई
पर्थ्यो यहाँको सचिवहरूले।
कसैले बोरै पाउने, कसैले चाहिँ अब धेरै पाउने ठाउँमा पर्नेलाई कम पाउने, त्यस्तो भयो क्या, सिस्टम
तिन वटा घरमा पाउने,
अब हुनेले
बनेन।
यो चाहिँ के खास यो चिनेको भरमा या राजनीतिको भरमा बाँडिए जस्तो लाग्यो कि के कारणले यस्तो भयो त
चाहिँ दुई बोरा चामल पाउने, दुई बोरा चामल। पक्षपात
खोइ अब त्यो त अब हामीलाई
खास?
गरे जस्तो लाग्यो मलाई,
त्यो भन्न
थाहा छैन, त्यो कुरो थाहा छैन।
पक्षपात गरे यो टोलै छुट्याएको गरेर टोलको उताले पाउने यताकोले पाउँदै पाएन सर,
सकिँदैन, तर उहाँले आफ्नो टोलै छुट्याएर त्यसरी बाँड्नुभयो। बाँड्दाखेरि उहाँ बसेको टोलले पाउने, त्यहाँ यो मन्दिरदेखि यताकाले नपाउने
यताकोले पाउँदै पाएन, नपाउने।
ए भनेको अध्यक्ष बसेको टोलकाले पाउनुभयो, यताकाले पाउनु भएन।
पायो, तर अरूकाले पाएनन्।
त्यो पक्ष भयो।
कसैको सानो सानो बच्चा छ, उसले काम गर्न सक्दैन, उसको घरमा चुलो जलेछ कि जले छैन, उसले पाउन नसक्ने। लेकिन अरूले जसको पेन्सन छ, जसको सरकारी नोकरी छ, उसले बोराको बोरा लगाएर पाउने भनेपछि यहाँ पक्षपात भयो कि भएन? हामी त्यसले गर्दाखेरि यो जनता कुनै पनि सहभागी छैन।
अरू
यो जनतालाई
हामीले पाउँदाखेरि एकै किसिमले पाउनु पर्यो, कसैले
सबभन्दा मेन चाहिँ यो टोलको प्रतिनिधिहरूले के अरे सिस्टम
नियम एउटै
चाहिँ बोरा बोरा
बनाएन।
चल्नुपर्छ, एउटै नियम हुनु पर्यो टोल भएपछि भनेको हामी कारण त्यही हो।
पाउने, हामीले पाउने नपाउने भन्ने हाम्रो सुझाव हो।
किनकि के त सबैले पाउन पर्थ्यो, घरधनीहरूले पनि थोरै थोरै गरेर त्यही चिजलाई बाँटेर दिन पर्थ्यो, कि त भाडामा बस्नेले मात्रै बाँड्न पर्थ्यो। अहिले कसैको पेन्सन पनि आउने, विदेशबाट पनि आउने, सरकारी नोकरी पनि हुने, उसले पाउने, कसैको चुला पनि जले होइन, सानो सानो बच्चा गोदमा लिएर बसेछ, उसले नपाउँदाखेरि यो जनता कसरी खुस हुन्छ? यो जनतालाई कसरी चित्त बुझाउनुहुन्छ? उहाँहरूलाई यो सचिवहरू अध्यक्षहरूको कमी हो यो।
यो सचिव अध्यक्षको कमीले गर्दाखेरि यो जनता आज रोडमा उत्रिरहेछ।
अब एउटै टोल भने अब अध्यक्ष घरतिर हुनेले पाउने, यताले नपाउने भनेपछि यो पक्षपात गरेको हो।
यो पक्षपात गर्न मिल्दैन।
दर्शक महानुभाव, खास गरी हामी चाहिँ यो प्रगति नगर टोलमा छौँ, वडा नम्बर 7मा, र खास गरी यहाँ बिहान राहत वितरण भयो र स्थानीयहरूले विरोध गरिरहनु भएको छ। खास गरी पाउनुपर्ने व्यक्तिले राहत पाएन, नपाउनु पर्ने व्यक्तिले राहत पायो, त्यस कारणले गर्दाखेरि चाहिँ यो जाँच भएन, अलिकति सुहाउँदो भएन। अनि यहाँ एउटा गम्भीर आरोप पनि लाग्यो, खास गरी टोल विकास संस्थाको अध्यक्षज्यूलाई म यता आउनका लागि अनुरोध गर्दछु। टोल विकास संस्थाको अध्यक्ष भएको ठाउँमा, आफ्नो घर नजिकै भएको ठाउँमा चाहिँ राहत वितरण भयो, अर्को ठाउँमा चाहिँ भएन। एउटै घरमा चाहिँ 2-4 बोरै गयो, अर्को ठाउँमा भएन भन्ने छ। उहाँसँग म थोरै कुराकानी गर्छु। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो ईश्वर कुमार सापकोटा।
तपाईँले आफ्नो घर वरिपरि मात्रै राहत बाँड्नुभयो हो?
मैले बाँडेको छैन, घर वरिपरि छैन, कुना अलिक कुनामा हो, मेरो घर वरिपरि कसैले पाएको छैनन्।
ए,
एउटा बुढी माउले पाएको छन्, अझ दुःख पाउनेले।
यहाँ उहाँहरू यतिजनाले लगाएको आरोप चाहिँ गलत हो त्यसो भए?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले फर्म भर्नलाई फर्म मैले लिएर ल्याएको छैन, मैले केटा जिम्मा दिएको थिएँ, बाबु जो जो दुःख पाउँछ भाडा बस्नेलाई है यसरी भरिदेऊ। अब अहिले चाहिँ रात आएको छ, आउने भनेको छ, कति आउँछ, 5 किलो आउँछ कि 10 किलो आउँछ, तर यति भन्न सकिन्न, यसरी भरिदेऊ भनेर पठायो। केटाले भन्दा भरे, तर यहाँ त तलको चाहिँ अब घर हुनेले अलिक नपाएर छ होइन। अब घर मैले होइन, घर हुनेले प्रायः जस्तो पाएन, एउटा दुईवटा घर चाहिँ पाएर छ यहाँ। त्यही कुरा आयो, गुनासो आयो। मैले त मान्छे हेरेको कुरा आएन, त्यसले लेखाएको थियो, त्यो फर्म पठाइदिए हो, त्यही फर्म अनुसार अहिले बाँडिदिएँ मैले।
भनेको तपाईँलाई जिम्मा आएको होइन वडाबाट, अनि तपाईँले पनि अर्कालाई जिम्मा लाउनु भयो,
जिम्मा मैले होइन, यही टोलकै युवाको चाहिँ भाइले जिम्मा लगाएको
जे होस् अर्कोलाई जिम्मा लाउनु भयो, अनि उसले को कसको नाम लेख्यो त्यहाँ तपाईँलाई मतलब भएन, तपाईँले जे जे लेखिदियो त्यही पठाइदिनु भयो।
मतलब होइन, नाम सबै हेरी हेरी भाडामा पनि प्रायः सबै छन्, दुई तिनजना भाडा पनि छुट्याएर छन्। त्यसपछि मैले अलिक भाडामा पनि छुट्याएको छ, के गर्नु भने त्यो छुट्याए मिलाएर ल्याउनुहोस् गरौँला दाइ भन्नुभएको छ होइन। अब घर भएको चाहिँ प्रायः जस्तो घर भएको चाहिँ हामीले लेखेको छैन क्या।
ए,
घर भएकोलाई उहाँले मलाई भनेन भने भाडामा बस्ने दुःख पाउने र जागिर भएकोलाई नगर्ने।
जस्तो उहाँहरूले भनेको अनुसार त्यो मन्दिरभन्दा तलकोले चाहिँ राहत पाउनु भएन भन्ने छ नि त।
यहाँ नि पाउनेले पाएको छन्, अब घर हुनेले नपाए होला, भाडामा बस्ने ठाउँ ठाउँमा पाएको छन्, नपाए भने पाएको छन्, दिएको छ, सबैले दिएको छ।
त्यो यहाँ अब भर्खरै तपाईँहरूको र उहाँको कुरो त मिलेन नि त।
कुरो मिलेन। अब यो सुन्नु, घर हुनेले नलेख्यो भने लेखाएन हामीले, यहाँ घर भएको कसैको लेखाएको छैन।
ल दिदीबहिनीहरू, तपाईँहरूको कुरा चाहिँ जस्तो घर हुनेले चाहिँ
किन लेखे त नि फेरि
त्यही त म भन्दैछु त नि।
नपाउने, दुईजनाले मात्रै घर भएकोले पाउनु भयो अरे, धेरैले पाएको छ भन्ने कुरा आयो।
घर हुनेले फेरि त्यता धेरैले घर हुनेले पाउने, यता किन
ल
ए यहाँ सुन्नुहोस्, घर हुनेलाई मैले नलेखै भने हो, फर्म पनि मैले तिनीहरूलाई बाबु तिमीले ल्याएर भर, घर नहुने मान्छेले देऊ है, भाडामा बस्ने लेख, सङ्ख्या लेख, नागरिकता फोटो राख, सब भन्ने भने हो।
दुईजनाले मात्रै होइन, सबैले पाएको छ।
त्यो त उहाँहरूले त धेरै छन् भन्नुभयो, तपाईँले दुईटा मात्रै भन्नुभयो।
डाटा ल्याउँ न त, त्यो डाटा लिएर आऊँ, त्यो कागज छ नि, जुन जुनलाई
प्रत्येकले त्यताकाले पाउने यताकाले पाउँछ नपाउने भन्ने कुरा
ए कागज
वितरण गरेको त्यो हामी त चिन्छौँ नि त होइन, यही टोलमा बसेका मान्छेले त चिन्छौँ नि त।
यही हो।
हाम्रो ध्येय भनेको कम्तीमा पनि चुलो नबलेकाहरूले कम्तीमा पनि राहत पाओस्।
ल ल यहाँ सुन्नु,
सरकारी राहत भनेको चाहिँ चुलो नबल्नेहरूको लागि चाहिँ राहत पाओस्,
यही हो।
हो, त्यो चुला नबोल्ने हिजोसम्म अगर हामीभन्दा
होइन? अलिक अलि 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 टाढा टाढा बसौँ त ल।
यता भर्न पठाएको भर्न मानेन भन्ने कुरा नै आयो,
गरिब भएको जसको चुला जले होइन उहाँलाई दिनुहुन्थ्यो भने हामी सहमत थियौँ, यो सरकारसँग सहमत थियौँ, किनकि
खोइ यहाँ भर्न लगाएकालाई पनि भर्न दिएनौँ क्या हामीले, यो यस्तो छ भनेर भर्न दिएन,
दिएन,
सरकारले पठाएकै यो कारणले हो।
त्यतालाई किन त्यतालाई फेरि भर्न दिनुभयो?
भर्न नदिएको कसले छैन।
जसको चुला जल्दैन, जसको घरमा कमाउने मान्छे होइन उसलाई मात्रै
हामीले यहाँ त यो लेखेको छ भाडा बस्ने मात्र पाउने हो भनेर
यही हिसाबले गर्न लागेको मैले त।
दिएको भए हामी खुसी थियौँ, घरको बालमा
अनि त्यता फेरि किन लेख्न दिनुभयो त नि?
अब त्यहाँ चाहिँ
बस्नेलाई दिएको भए खुसी थियौँ।
त्यता किन लेख्न दिनुभयो फेरि? यता हामी त
लेख्न दिनुभयो होइन, अब त्यहाँ चाहिँ लेखेको यही हो लिस्ट आयो, यही हो, यही अनुसार भरिदियो ल।
तर यहाँ घर भएको विदेशबाट कमाउने
घर हुनेले पाउँदो रहेछ त नि।
67 76।
यो घरमा यस टोलमा कतिवटा घर छन् र यो भाडा बस्ने त यत्रो 66 जना हुन्छ नि त।
यो यस्तो भएको क्या, यो के भएको मिस्टेक के भएको भन्नुहुन्छ भने उहाँले जाने पहिले फर्ममा जाने घरधनीलाई नलेख्ने, भाडा बस्नेलाई मात्रै भनेको छ, फर्ममा यसरी भनेर लेख्ने भनेर उहाँले जिम्मा लाउनु भयो। तेजेले मिस्टेक के गर्दैछ भन्दाखेरि 4-5 जनाको घरधनी, अब यहीँ छ नामै भनिदिन्छु पहिले होइन, मेरो कुरो सुन्नु नि तपाईँ,
4-5 जना होइन, उता त प्रत्येकतिरको चाहिँ भरिरहेको छ क्या, प्रत्येकको
सबलाई
मेरो पनि त कुरा,
भरिरहेको छ नि त दाइ, उता किन भन्नु
ए सुन,
मेरो कुरो त सुन्नुहोस् न तपाईँ
तपाईँपट्टि बल्ल मैले बोल्छु नि त, त्यो
अब सुन,
कुरो त सुन्नुहोस्
भन्छ नि।
अब त्यो नरे बिचरा काम गरिरहेको त्यस्तो छैन।
होइन, कुरा त सुन्नुहोस् न, कुरा सुन्नुहोस् न। अब यहाँ के लेखिदिएछ भन्दाखेरिमा उसले चाहिँ तेजीले 4-5 जनाको चाहिँ जस्तो अब यो के अरे सन्तोषीको है, अनि अर्को गएर त्यहाँ के भन्छ यो माथिको के अरे
सन्तोषी हो बा, ओ अमरीशपुरी
अमरीशपुरी, अनि सुन्नु न, अनि अर्को सीता, उनीहरूले जबरजस्ती के गरे सुन्नु त,
सीता
नरे
होइन, उनीहरू काम
यो किन मेरो कुरो त सुनिदेऊ न पहिला।
सुमित्रा नरे नरेको आमा यिनी सबैको घर छ कि छैन?
उनीहरूले जबरजस्ती के गरे भन्दा चित्री भाइलाई जबरजस्ती यो कागज लगाएर
ती त मजदुरहरू बिचरा काम गरेको
खाने हो नि अङ्कल, मेरो नि सानो बच्चा छ नि,
उनीहरूले यता सुन न,
किन नभरे त?
मैले भर्न खोज्दा घर उनीले भर्न पाउँदैन भन्यो, भाडाले मात्रै भर्ने भनेको, भन्नेले भने नि, मेरो नि सानो बच्चा,
कसले भन्यो? कसले भन्यो? होइन पाउनुपर्छ तिमीहरूले पाउनु।
यता सुन्नुहोस् त, यता सुन्नु, यता सुन त, यता सुन त।
म यहाँ सुन, मैले कसैलाई नम्बर भने छैन।
यहाँ के भएको भन्दाखेरिमा
हामी नि काम गरेर विकासलाई दिँदा हामीलाई दिन सक्दैन।
हाम्रो टोलको चाहिँ समितिको सिस्टम नभएको के सर, यो सिस्टम नभएको के सबभन्दा
अनि यो फर्म भरेर दाइ यता हेर्नु,
यहाँ
होइन, सुन्नु न, म तपाईँलाई एउटा अनुरोध गर्छु। तपाईँ यो टोल विकासको अध्यक्ष,
हजुर हजुर
मेरो चित्त दुखाइ भनेको त्यो
तपाईँलाई चाहिँ यहाँ चाहिँ यो नामसामको कुरा पनि परेन।
पानी
तपाईँ सर सम्झिँदै गर्दाखेरि यो मान्छेलाई राहत चाहिन्छ भन्ने तपाईँलाई छैन र?
छ, थाहा छ।
अहिले भर्खरै त्यहाँ राहत बाँड्न आउँदैखेरि लेख्न नै मिल्थ्यो होला नि त त्यो।
अनि सबै अहिले के भन्यो भने म अझ के भन्नु भने त्यहाँ कतिजना छुटछुट छ, तपाईँ नाम टिपेर ल्याउनु दाइ, भोलि हामी महानगरपालिका गएर हामी ल्याउँछौँ, कतिजना छ छुट्याएर ल्याउनुहोस् भन्नुभएको छ।
अनि यो फर्म भरेर त टोल विकास संस्थाको साइन नभइकन अध्यक्षको साइन नभई त ल वडामा त आफै आफै त गएनन् होला नि त बुझाउनलाई।
घर भएको अब त्यसमा सही गर्छ।
हजुरले त चिन्नुहुन्थ्यो नि त यो टोलमा को को मान्छे बस्छन्, को को भाडामा बस्छन्, डिटेलमा तपाईँलाई थाहा छ क्या दाइ।
यहाँ सुन, ए सबै चिनेको छु मैले, सबै चिनेको छु, सबै चिनेको छु।
एउटा सचिव, एउटा अध्यक्ष, एउटा चाहिँ युवा क्लबको अध्यक्ष, तिनजना मात्रै भएर बाँडेर त यहाँ त मिल्दैन नि त।
तपाईँ यो टोलको अध्यक्ष भइसकेपछि त
त्यसरी बाँडेको यहाँ सुन्नुहोस्, अहिले घर धनी नपाएर गुनासो आएको हो, घर धनी नपाएर हो, घर धनी नपाएर भनेकै हो।
तिनजनाले मात्रै गरेर त हुने कुरो त होइन नि त, होइन? कमसेकम चाहिँ यो समितिलाई चाहिँ टोल विकास समितिलाई सबैलाई सूचना गराएर अनि छलफल गरेर टोलमा के कस्तो
त्यसमा चाहिँ 4-5 जना चाहिँ परेछन्। अब त्यस पनि अब होइन गएर स्थिति हेरौँ।
अहिले दुईजना भन्नुभएको थियो, अहिले चार पाँचजना भयो
छ भनेर हेरेर अनि मात्रै
अहिले नाम थियो नि
फेरि।
चाहिँ यो काम गर्नु पर्थ्यो नि त।
त, यो सीता भन्यो होइन, अमरीश पुरी, अनि यो के अरे यो सन्तोषी,
अनि तपाईँहरूको टाउकोमा आउने नै थिएन नि यस्तो कुराहरू, यो टाउकोमै आउने थिएन, यो झगडै हुने थिएन,
भनेको कहीँ न कहीँ हामीले कमजोरी गरियो, त्यस कारण यो उहाँहरू विवाद, उहाँहरूले चाहिँ अलिकति आफ्नो मनको कुरा पोख्नु भएको छ भन्ने हो नि।
विवादै हुने थिएन, यो झगडै हुने थिएन।
त्यो चाहिँ ठिकै हो। अब किनभने
राम्रोसँग सबैले मिलेर सबैलाई टोलको मान्छेलाई यस्तो यस्तो भनेर जानकारी दिएको भए यो विवादै हुन्थेन के।
सिस्टम किन बनाउन सक्नु भएन?
हामीले त भाडामा बस्नेलाई मात्रै भनेर हामी चुप लागेको हो नि त।
होइन
अनि घर हुने लसै हामीले नि पाउनु पर्यो।
घर हुनेले त्यस्तो त्यस्तो लखा यो बच्चाको आमाले नपाउने भनेको
फर्ममै केही लेखेको छैन नि।
यो बच्चाको आमा दिउँसभरि काम
कारण के हो?
अब ठिक छ, अब कतिजना छ उनीहरूको नाम टिपेर हामी पठाउँछौँ, अनि फेरि ल्याउने
गरेर खाने मान्छेहरूले नपाउँदा जसलाई हामीलाई त ल ठिकै छ।
अहिले हामीले विरोध गरेर पो हजुरले पठाउनु हुने
होइन, विरोध
विरोध गरेर
भयो।
नगरी ल्याउँथ्यो।
तपाईँहरूले पठाउनु भएन, विरोध नभएको भए पठाउनुहुन्थ्यो।
हामीले विरोध नगर्ने भए त तपाईँ चुप लगाएर आफ्नो उस गरेर बस्नुहुने रहेछ नि त, होइन र? हो कि नै भन्नु त?
आउला नआउला थाहै छैन।
हामीले विरोध गऱ्यौँ र त यो टोलको जनता उठेर पो हजुरले गर्नुहुने भयो।
यहाँ सुन, यहाँ विरोध, यहाँ सुन, विरोधसँग मलाई मिल्दैन। यहाँ चाहिँ घर भएकोलाई चाहिँ नभएर भनेको, त्यो घर भरेको चाहिँ घर भएकोलाई भरिएको चाहिँ त्यही गल्ती भएको हो। अरू त सब कोठामा।
हजुरलाई त हामीले यत्रो जनताले मानेर राखेको थियौँ नि त हजुरलाई, होइन र? यत्रो वर्ष भइसक्यो होइन?
बोलिरहेको छ त, हामी कति पालि बोलिरहेको छ, तिन बोलेको त
एउटा म चाहिँ के भने म घुम्ने क्या, नघुम्नाले भाइहरूलाई जिम्मा लिएर यसो गरे बाबु है, अलिक भएन भएन, अलिक सिस्टम अलिक राम्रो भएन,
तर यो त भएन नि त, हेर्नुहोस् त। अब यो चाहिँ अब घरमा दिइसकेको राहत नि कसरी फर्काउने होइन?
फरक आएन हो त नि।
अब यहाँ अरू पनि घरमा हुनुहुन्छ होला, जो उहाँको स्तरकै हुनुहुन्छ होला, कमाएर खाने हुनुहुन्छ होला, अब घरै भए पनि अब के गरेर म्यानेज गर्ने त?
अब म्यानेज गर्दा के अब सल्लाह गरेर कि पुरै घरले पाउनु पऱ्यो होइन। अब भनेको छ अब किन घर भएको कोही विदेश बाहिर छ, सरकारी जागिर छ, जागिर भएको नदेऊ भनेको छ होइन, त्यही किसिमले गरिदिए हो।
नियम भनेको सब जनतामाथि एउटै हुनपर्छ। कुनलाई कस्तो कुनलाई कस्तो
अब एक दुईजना छुटपुट परेछन्, अब त्यसलाई के गर्नुपर्छ होइन, गएर ल्याउने ल्याइन्छ मात्रै छैन। त्यो एउटा घरमा गएछ 2-3 वटा।
यो सुकुम्बासी र तलको सुकुम्बासीमा कति
यो अलिकति यो चाहिँ त्यति धेरै ध्यान नदिएर एउटा सामान्य रूपमा लिएको कारणले समस्या आएको प्रकाश सर।
मैले अघि पनि प्रगति नगर टोलभन्दा अगाडि प्रगति टोलमा वितरण गर्ने बेलामा पनि मैले अलिकति भनिसकेको छु। यो वास्तवमा वडाले नै राम्रोसँग टोल विकास संस्थाहरूलाई राखेर कसरी फारम भर्ने, को कोलाई हामी राहत दिने भन्ने खालको कुराहरू बसेर उहाँहरूले गरिदिनु भएन। उहाँहरू जनप्रतिनिधि बस्नुभयो, जनप्रतिनिधिले आफ्ना जनप्रतिनिधिले एउटै खालको बुझाइ बुझ्न सक्ने अवस्था छैन हामीहरूकोमा। अब अरू ठाउँमा होला, आफ्नो ठाउँमा रह्यो, हाम्रोमा त्यो अवस्था छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नै प्रकारले फारम लिएर आउनुभयो, फारम सीमित लिएर आउनुभयो। यति फारमले के हुन्छ भनेपछि फोटोकपी गर्ने भर्ने भनेपछि त्यो खालको कुरो भइसकेपछि अब हामीले ठिक छ त्यसो भएदेखि हामीले अब यो जथाभावी गरेर त के काम गर्न सक्छौँ र भनेर हामी अलिकति ब्याक भयौँ त्यो तत्कालीन अवस्थामा। किनभने अगाडि नै जब यो लकडाउनको कुरा भयो त्यसको 2 दिनपछि नै हामीले अब दैनिक मजदुरी गरेर खाने मान्छेलाई त गाह्रो भयो नि त। त्यस कारण हामीले यो घारीपाटन क्षेत्रमा भएको 5वटै टोल विकास संस्थालाई समेट्ने गरिकन यो व्यक्तिहरू चाहिँ एकदमै नितान्त आवश्यक छ है भनेर हामीले केही लिस्टिङ पनि गरेका थियौँ। पछि त्यो लिस्टिङलाई छोडेर अर्कै भर्नु भनेर फारम पठाइसकेपछि फारम भर्ने क्रममा अब फोटोकपी गर्ने भर्ने भएपछि यो फारम भर्न सुरु भयो।
त्यो तपाईँहरूले गरेको लिस्टिङकोले त जुनसुकै मापदण्डको आए पनि तिनीहरूलाई त दिनुपर्ने थियो, ती सबैले पाइरहेछन्
तिनीहरूलाई एकदमै त्यो त बाहिर बाटोमा हिँड्ने मान्छेले समेत यो
होइन? एउटा शङ्का चाहिँ के भयो भने चाहिँ यो विभिन्न ठाउँबाट समाचारहरू पनि आइरहेछ, त्यहाँ जसलाई जिम्मा दिएको या वडा अध्यक्ष या टोल विकास संस्थाको अध्यक्ष आफ्नो नजिकको चिनेको या राजनीतिक आस्थाको भरमा राहतहरू बाँडिएको भनेर चाहिँ विभिन्न ठाउँबाट समाचार आइरहेछ। यहाँ पनि कहीँ न कहीँ त्यही भयो कि भन्ने चाहिँ हामीलाई शङ्का चाहिँ व्यक्त गरे हामीले चाहिँ।
होइन, मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ भएको होइन। यो बुझाइ चाहिँ के भयो भने घर भाडामा बस्नेहरू भन्ने खालको कुरोले बुझाइले अस्पष्टता ल्याएको हो। किनभने जुन महानगरले फर्म्याट दिएछ त्यो फर्म्याटले त्यही नै भन्छ के, घर भाडामै बस्नेको कुरो मात्रै गर्छ। तर मैले चाहिँ के भने हामी त यहाँ त सुकुम्बासीहरूमा दैनिक मजदुरी गरेर खाने मान्छेहरू छौँ भनेपछि त यो फर्म्याट मिल्दैन, यो फर्म्याट अनुसार हामी जानै सक्दैनौँ भन्ने कुरो गरेर हामीले त्यस प्रकारले गयौँ। उहाँले चाहिँ अब अलिकति एक कदम अगाडि गएर सोचेर हाम्रो यस्तो अवस्था छ भनिदिनु भएको भए यो खालको स्थिति सिर्जना हुन्थेन। तर उहाँहरूले नितान्त त्यो घर भाडाको कुरोमा केन्द्रित हुनुभयो, घर भाडामा केन्द्रित हुनुभयो। घर भाडामा बस्ने सँगसँगै अहिले बुझेअनुसार चाहिँ केही घरहरू यहीँ भएका घरहरू पनि पर्न जाँदाखेरि यो अलिकति विवाद भयो। अब मलाई के लाग्छ भने विवाद त भइ नै सक्यो। अब भइसकेपछि अब अहिले मैले वडाको जनप्रतिनिधिहरूसँग पनि कुरा गरेँ, अब त्यस्तो छुटेकोहरू छ भनेदेखि हामीले फेरि केही गर्न पर्ला तुरुन्तै भनेर भनेको छु। मलाई लाग्छ ईश्वर दाइले अब आफ्नो टोल भएको हुँदाखेरि यहाँको की लिडरहरूसँग बसेर तपाईँले को को छुट्यो भन्ने कुराहरू चाहिँ नेम लिस्ट तयार पार्ने र तपाईँले वडामा तुरुन्तै पहल गरेर यो तुरुन्तै गर्नुपर्ने आवश्यकता देख्छु। अनि त्यसको लागि सहजीकरणको लागि म छिमेकी टोल पनि भएको हुँदाखेरि केही गर्नुपर्छ भने तयार छु है।
बसौँ न
हुन्छ, के गर्नुहुन्छ?
हुन्छ, त्यही बस्यो भने गर्नु पऱ्यो। अब बसेर अब छलफल गरेर अब सबैले चाहिन्छ भनेर पऱ्यो, जसले दुःख पाउँछ अब कतिजना छुट्याएन छुट्याएर दिनु।
हस्, धन्यवाद।
हस्।